2070 कार्तिक महिनादेखि मैले राजनीति पार्टी जोइन गरेँ र त्यहाँबाट राजनीति गर्नुपर्छ भनेर लागेँ। तर राजनीति भने के हो भन्ने कुरो चाहिँ मलाई धेरै ज्ञान थिएन। राजनीति नुनदेखि सुनसम्मै रहेछ भन्ने एउटा सरल बुझाइको कारणले नै म राजनीतिमा होमिन पुगेँ। यसको पछाडि मेरो व्यक्तिगत कथाले नै मलाई ढकेलेको हो। म एकल आमाबाट जन्मिएकी हुर्किएकी, काठमाडौँमै जन्मिएकी हुर्किएकी एकल छोरी हुँ र एकल आमा पनि शिक्षा नपाउनु भएको, अन्डर प्राइमेरी प्राथमिक शिक्षाभन्दा पनि तल भएको, तर एकदम हक्की आमाले जन्माएको छोरी। र 17 वर्षसम्म त्यही आमा र आमाको आमा, अहिले मेरो हजुरआमा हुनुहुन्छ 94 वर्षको, उहाँकै then हो सायद। अब ज्वाइँले छोडेर अब गइसके पछाडि, अब सम्बन्ध नहुने भनिसके पछाडि पनि पेटमा भएको बच्चालाई चाहिँ धन्न गर्भपात गरिदिनु भएन जस्तो लाग्छ क्या मलाई, धन्न जन्माइदिनु भयो भन्ने लाग्छ मलाई। उहाँहरू दुईजनाकै कारणले चाहिँ मैले संसारमा सबै थोक महिलाले गर्न सक्छ भन्ने कुरा बुझेँ, किनभने कोही पुरुष पात्रै थिएन जसले केही गरिदिन्थ्यो। त्यस कारणले एउटा बन्देज के मानसिक रूपमा हुन पाएन भनेदेखि महिलाले यो गर्ने पुरुषले यो गर्ने भन्ने कुरा चाहिँ अलिकति सानैबाट बन्देज हुन पाएन। यो एउटा सकारात्मक पक्ष होला बुवाको अनुपस्थिति हुनु। तर बुवाको अनुपस्थितिले चाहिँ अझ धेरै नकारात्मक पक्ष त धेरै दिँदो रहेछ, भावनात्मक रूपमा, त्यस पछाडि मानसिक रूपमा। र त्यो भावनात्मक र मानसिक त मेरो व्यक्तिगत कुरा भयो, समाजलाई नै बहुत टेन्सन हुँदो रहेछ कि कसैको घरमा बुवा हुनुहुन्न भनेदेखि, र राज्यलाई पनि टेन्सन हुँदो रहेछ। त्यस कारणले नागरिकता बनाउन जाँदाखेरि बुवालाई यहाँ उपस्थित गराऊ, बुवा नभए कसरी जन्मिन्छ भनेर प्रश्न सोध्छन् त्यहाँका हाकिमज्यूहरू। तपाईँलाई पनि थाहा छ बुवा नभए त कोही पनि जन्मिँदैन, तर बुवा साँच्चीकै बुवा हुनको लागि त उसले त हुर्काइमा पनि आफ्नो केही न केही योगदान दिएको हुनुपर्छ होला। त्यो बच्चालाई चाहिँ एउटा वयस्कसम्म अवस्था पुऱ्याउन्जेलसम्म पनि केही दिनुपर्छ होला भन्ने कुरा चाहिँ यहाँको एडमिनिस्ट्रेसनका धेरै हाकिमज्यूहरूले अहिले पनि बुझ्नुहुन्न। हेर्नु, अहिले पनि संविधानले कानुनले एकल आमाको नाममा चाहिँ नागरिकता दिन सहज गरियो भनेर समाचारका हेडलाइनहरूमा आउँछ, तर अझै पनि सामाजिक सञ्जालमा टिकटकमा म एकल भएकै कारणले मेरो बच्चा बच्चीहरूलाई नागरिकता दिन पाइनँ भनेर हार गुहार गर्नुभएकोहरू तमाम हुनुहुन्छ। र म त्यही नागरिकता चाहिँ आफ्नो आमाको नाममा नबनाउन पाए पछाडि जङ्गिएको एकजना छोरी हुँ। हेर्नुहोस्, धन्न धन्न मेरो बुवा जो हुनुहुन्थ्यो, अहिले बुवा हुनुहुन्न, बुवा धन्न असल व्यक्ति हुनुहुँदो रहेछ। कमसेकम मलाई नागरिकता बनाइदिनु भनेर गइसके पछाडि केही पनि नभनिकन सरल रूपले नागरिकता बनाइदिनु भयो। अहिले पनि समाजमा यस्ता बुवाहरू हुनुहुन्छ जसले बच्चा बच्ची त जन्माइदिनु भयो, नागरिकता खोज्दै आयो भनेदेखि म तेरो बुवा होइन, म नागरिकता बनाइदिन्न भनेर चाहिँ पिठ्यौँ फर्काएर हिँड्ने गरेका छन्। अंश माग्छ, सम्पत्ति केही लेनदेन होला भन्ने हिसाबले पिठ्यौँ फर्काएर हिँड्ने गरेको पनि अवस्थामा आमाले एउटा उमेरसम्मसम्म त्यो बच्चालाई सम्हाल्ने, सम्पूर्ण संसार दिने, तर राज्यले नस्वीकार्ने, यो त बहुत गलत हो, यो त गडबडी हो भन्ने मलाई लाग्यो जब मैले त्यो नागरिकता पाएँ। र म धन्यवाद दिन चाहन्छु त्यो प्रशासनलाई। त्यो प्रशासनले त्यस्तो नगरिदिएको भए ममा त्यो ज्वालै लाग्दैन थियो होला। बुवालाई लिएर गएँ, बुवाले नागरिकता बनाइदिनु भयो, सँगसँगै आमाको नागरिकता पनि दिएँ। त्यो आमाको नाम लेखेको ठाउँमा मेरो आमाको नाम आउँछ किन भनेर उसलाई त्यो पनि चित्त बुझेन, उसले काटिदियो कि मेरो आमाको नाम लेखेको ठाउँमा ड्यास लेखेर छोडिदियो। त्यस पछाडि त्यही पोइन्टमा चाहिँ ल ठिक छ, तिमीहरूले महिलालाई चाहिँ यसरी हेप्दा रहेछौ, महिलालाई तिमीहरूले हेप्ने समय धेरै समय समय आउँदैन, किनभने एउटा यस्तो पोजिसनमा महिला पुग्छन् जहाँबाट तिमीहरू निर्देशित हुनुपर्छ भन्ने चाहिँ मनमा लाग्यो। र त्यतिखेर चाहिँ मलाई कोही अरू महिला यो उनीहरू भइदिए हुन्थ्यो भन्ने लागेन, किन म पनि हुन सक्छु होला नि त भन्ने लाग्यो। र त्यस पछाडि नै मैले आफ्नो यात्राहरू सुरु गरेँ, मतदाता कार्ड बनाएँ, कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने। सुरुमा त म भोट नहाल्ने पक्षमा थिएँ हेर्नुहोस्। त्यतिखेर मलाई याद छ माओवादीको पनि वैद्य समूहले चुनाव बहिष्कार भनेर गरिरहेका थिए र मेरो घर वरिपरि पनि वैद्य समूह समर्थन गर्ने कोही कोही हुनुहुन्थ्यो। उहाँले पनि टोल छिमेकमा यस्तो मिटिङ गर्दै ल चुनाव बहिष्कार गरौँ, केही भएको छैन, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो। म पनि हो क्या र बहिष्कारै गर्नु पर्यो क्या र भन्ने पोइन्टसम्म पुगेको मान्छे विवेकशील नेपाली दलसँग ठोक्किन पुगेँ। त्यसै दलका उम्मेदवार उज्जवल थापा क्षेत्र नम्बर 5 मा हुनुहुँदो रहेछ र आफू पनि क्षेत्र नम्बर 5 कै मतदाता भएँ। नेपाल खुल्ला छ भन्ने आन्दोलनमा होमिएँ। मेरो लागि त्यो नयाँ थियो र मेरो लागि नेपाल खुल्ला छ भन्ने वैकल्पिक राजनीति थियो।
किनभने म सानो बेलादेखि हुर्किँदासम्म नेपाल बन्द गर्नुपर्छ भन्नेको सुन्दै आएको थिएँ, नेपाल खुल्ला गर्नुपर्छ भनेको मैले सुनेको थिइनँ। र मलाई पहिलो कुरा आकर्षित गरेको नेपाल खुल्ला छ भन्ने हो र मेरो लागि वैकल्पिक राजनीतिको त्यो एउटा प्रमुख बिन्दु थियो। त्यस पछाडि जे जे आँखा अगाडि आउँछ त्यो गरिँदै गयो, महिला हकहितका कुरा गरिँदै गयो, सरसफाइ गरियो, कुच्चो बोकेर हिँडियो, धेरै फोहोरहरू उठाइयो, धेरै समयसम्म तिमीहरू त फोहोर उठाउने मात्र भने हामी राजनीतिक दल हौँ भन्दाखेरि प्रमुख त्यतिखेर त अहिले सामाजिक सञ्जालहरू यति पपुलर थिएनन्। हामीलाई कान्तिपुर टेलिभिजनले पनि हाम्रो अब कार्यक्रमको बारेमा लेख्नु पर्यो भने काठमाडौँका युवाहरू सडकमा आए भनेर लेख्ने, विवेकशील नेपाली दल नलेख्ने। हामीले सङ्घर्ष गऱ्यौँ। विवेकशील नेपाली एउटा दल हो, एउटा राजनीतिक दल हो र नेपालको राजनीतिक जगतमा यसले केही न केही गर्न आएको हो भनेर स्थापित गर्नलाई नै 2072को भूकम्प र भूकम्प पछाडि 2074को स्थानीय तहको पनि सानोतिनो भूकम्पै आउन पर्यो र त्यस पछाडि मात्रै हामीलाई दलको स्वीकारोक्ति चाहिँ मुख्य गरी मिडियाबाट आयो। मिडियाको थ्रु जनतामा जाने भएको भएर त्यो हाम्रो लागि निकै नै महत्त्वपूर्ण थियो। अहिले 10 वर्षको यात्रा भयो, 10 अब त 11औँमै टेक्छ है, 81 सालबाट त। यो यात्रा हेर्दाखेरि चाहिँ केही केही गल्तीहरू पनि महसुस हुन्छ र कति धेरै चाहिँ हामीले अन्जानमा तर अनेस्ट भएर काम गऱ्यौँ भन्ने लाग्छ, मनमा पाप नलिकन चाहिँ राजनीति गऱ्यौँ भन्ने लाग्छ। प्राय सबैजना कुनै पनि राजनीतिक पृष्ठभूमिबाट नभएको कारणले हामीलाई गाह्रो भएछ भन्ने पनि लाग्छ। किनभने यो जुन नेपाली समाज थियो, जसरी राजनीति चाहिँ जरैसम्म गाँसिसकेको थियो, त्यसलाई बुझ्नको लागि कमसेकम त्यही पृष्ठभूमिमा पहिला ढलेका मान्छेहरू हामी सँगसँगै हुनुभएको भए ए यस्तो होइन यसरी जाने भनेर अझ बढी सिकिन्थ्यो कि जस्तो लाग्छ। तर बिल्कुलै नयाँपनबाट आएको भएर हामीलाई सुरु सुरुमा चाहिँ एनजिओको पगडी पनि भिराइयो। किनभनेदेखि हामी कार्यक्रमहरू टाइममै सुरु गर्थ्यौँ, टाइममै अन्त गर्थ्यौँ, अनि त्यो गर्ने त एनजिओ मात्रै थियो, तिमीहरू एनजिओ भनेर लगाइदिनु भयो। अनि हामीहरूले कार्यक्रम गर्ने पनि अब त्यो एकदम ठुलो फर्मेटहरू नराख्ने, यसरी मञ्चमा पनि यसरी आसीन बिरलै होइन्थ्यो र खादाहरू नलाउने, यो नलाउने, सबै प्रोग्रेसिभ हिसाबको यसो गर्नु जरुरी छैन। गेस्ट भनेपछि सबैजना इम्पोर्टेन्ट हो, सबैको समय इम्पोर्टेन्ट हो भन्दै गइसके पछाडि मान्छेहरूलाई अचम्म, कहाँ राजनीति भनेर त्यो त गैर राजनीतिक भयो, तिमीहरू राजनीति नै गर्न आउँदैन, राजनीति नै होइन भनेर भन्न थाल्नुभयो। त्यस पछाडि त्यो भन्दा भन्दा चाहिँ एउटा गल्ती के गरिएछ भनेदेखि जार्गनहरू सिक्न थालिएछ। हेर्नु, राजनीतिका ठुला ठुला शब्दहरू सिक्यो भने बल्ल राजनीति गरे जस्तो हुन्छ भनेर चाहिँ अन्जानमा त्यो सिक्न पनि थालिएछ। म त फेरि त्यो सिकाइबाट चाहिँ फेरि पछाडि हट्न कोसिस गरिरहेको छु। एकचोटि सिकेपछि पछि हट्न गाह्रो रहेछ फेरि, त्यो ठुलो ठुलो शब्द बोल्न एकचोटि आफूलाई आइसके पछाडि चाहिँ नबोल्न भन्ने चाहिँ गाह्रो रहेछ। सो हामीले गरेको वैकल्पिक राजनीतिको अब म टुङ्गाउनतिर जान्छु। वैकल्पिक राजनीतिको चाहिँ प्रमुख एउटा कुरा भने चाहिँ राजनीति गर्ने शैलीमा चाहिँ परिवर्तन थियो। जस्तै म एउटा डाक्टर साहबले भन्नुभएको एउटा कुरा के सम्झिन्छु भनेदेखि वैकल्पिक राजनीति गर्ने भनेको चाहिँ अब मुखबाट खाने भात नाकबाट खाने होइन भन्नुभएको म सम्झिन्छु र बिल्कुल त्यही नै हो। मुखबाट खाने भात नाकबाट खाने भनेको चाहिँ होइन, तर भात खाने तरिका चेन्ज गरौँ भनेको हो। वैकल्पिक राजनीति भनेको अब हामी चाहिँ आन्दोलनै गर्दैनौँ भने होइन, तर टायर बालेर अरूलाई दुःख दिएर आन्दोलन नगरौँ भनेको, शान्तिपूर्ण हिसाबले आन्दोलन गरौँ, शान्तिपूर्ण हिसाबले प्रेसर दिउँ, त्यसका तमाम अरू उपायहरू हुन्छन् भन्न खोजेको हो। र अहिले आएर विवेकशील नेपाली हुँदै यहाँ कति कन्फ्युज पनि हुनुभयो, साझा विवेकशील भनेको छ, घरि साझा मात्र भनेको छ, घरि विवेकशील मात्र भनेको छ। तपाईँहरू मात्र होइन, म आफै पनि धेरैचोटि कन्फ्युज भएको छु। यसमा चाहिँ यो ट्रेडिसनल फर्मेटमा हामी ढल्किन पुग्यौँ, हामी छिर्यौँ। अब पार्टी, आन्तरिक पार्टीभित्र कसले कहाँनिर कसरी खेलिदिनु भयो थाहा पाएनौँ, त्यो चाहिँ हाम्रो इनोसेन्सको कारणले जस्तो लाग्छ। यसरी पनि राजनीतिमा चाहिँ गलत प्रवृत्ति आइदिँदो रहेछ पार्टीभित्र भन्ने हामीले अलिकति थाहा पाएनौँ। तर अहिले म विवेकशील साझा पार्टीमा छु। विवेकशील साझा पार्टीको 2 वर्ष अगाडि चाहिँ महाधिवेशन भयो। महाधिवेशनबाट म महासचिवमा आएको छु भनेदेखि मेरो अध्यक्ष हुनुहुन्छ, अध्यक्ष पनि महिला नै हुनुहुन्छ र पार्टीमा चाहिँ पदाधिकारीमा हाम्रो 50% त महिला नै हुनुहुन्छ। र हामीले चाहिँ महिलाहरूको सहभागिता उपस्थिति भनिरहँदाखेरि चाहिँ आजभोलि चाहिँ फेरि के आयो भनेदेखि सहभागिता मात्र भएर हुन्छ, उहाँहरूले बोल्न पनि जान्नुहुन्न, अर्थपूर्ण सहभागिता हुन पर्यो नि भनेर भन्नुहुन्छ। बिल्कुल सही हो, अर्थपूर्ण सहभागिता हुनु पर्यो। अर्थपूर्ण सहभागिता पुरुषको पनि हुनु पर्यो, महिलाको पनि हुनु पर्यो। हेर्नुहोस्, महिला आउने बित्तिकै उसको चाहिँ अर्थपूर्ण सहभागिता मात्रै खोज्ने, पुरुष चाहिँ जस्तो पनि आउने, यो चाहिँ हामीले सहन सक्दैनौँ।
पुरुष, महिला अथवा अन्य लिङ्गी जोसुकै आउनुहुन्छ, अर्थपूर्ण सहभागिता निकै नै महत्त्वपूर्ण छ। र अन्तिममा जसरी महिलाहरूलाई चाहिँ बाल्यकालदेखि नै तिमीले घर गरी खाने हो, तिमीले विवाह गरे पछाडि सबैलाई सम्हाल्नुपर्छ, सबैलाई रिझाएर खानुपर्छ, तिमीले चाहिँ स्याहार सुसार राम्ररी गर्न सिक्नुपर्छ भनेर हुर्काइयो। त्यो हुर्काइएका महिलाहरू अहिले त्यो हुर्काइको बन्देजलाई चाहिँ तोड्दै होइन हामी पनि बाहिर आउनुपर्छ, इम्पावर्ड हुनुपर्छ भनेर भनिरहेका छन्। कमसेकम हाम्रो पुस्तासम्मको लागि यो बहुतै सजिलो कुरा होइन। बाल्यकालदेखि एउटा सिकाइ सिकाएछ, बिचमा आएर आफ्नो चाहिँ जीवनको अनुभव अर्कै भयो र अर्कै तरिकाले हिँड्न खोजेछ होला। अब आउने छोरी बच्चाहरूको लागि चाहिँ फरक हुन्छ, किनभने प्यारेन्ट्सहरूले पनि छोरा छोरी दुवैले घरको काम गर्नुपर्छ, छोरा छोरी दुवैले हरेक काम गर्न सक्छन् भन्ने कुरा सिकाइएको छ। हाम्रो अथवा हामीभन्दा अगाडिको पालासम्मको महिलाहरूलाई चाहिँ त्यो कठिन थियो। त्यसै कारणले कहिलेकाहीँ बोल्दाखेरि लटपट हुन्छ होला, जिब्रो लटपट हुन्छ होला, एउटा शब्द भन्न खोजे अर्को शब्द आउँछ होला, उसको प्र्याक्टिस उसले गर्न पाएको छैन भनेदेखि त त्यो आउनु स्वाभाविक हो। त्यस कारणले म सम्पूर्ण पुरुष मित्रहरूलाई मुख्य गरी के पनि भन्न चाहन्छु भनेदेखि यहाँहरू जो जसले चाहिँ महिला हक हितका लागि, महिला अधिकारका लागि, महिला हिंसा विरुद्ध अहिलेसम्म बोल्नुभयो, आवाज उठाउनुभयो, यहाँहरूलाई पनि म कृतज्ञता दिन चाहन्छु। र कमसेकम यहाँहरूले बाहिर घरभन्दा बाहिर आएर यति मद्दत गर्नुभएको छ, सायद तपाईँहरूले घरभित्र पनि आफूले खाएको प्लेट, चम्चा, गिलास आफैले उठाउनुहुन्छ होला, आफैले माझ्नुहुन्छ होला र घरभित्र पनि महिला हक हितका लागि केही पनि काम चाहिँ गर्नुहुन्छ होला, एउटा सिङको भाँच्नुहुन्छ होला भन्ने मेरो अपेक्षा पनि छ। कसैको अनुपस्थिति भइरह्यो भने पनि हाम्रो त्यहाँ समानुभूति प्रकट हुँदो रहेछ, ए के भयो उहाँलाई त गाह्रो परेको रहेछ, हामीले कसरी मद्दत गर्न सक्छौँ भन्ने एङ्गलबाट चाहिँ हाम्रो बढी आएको हुन्छ। ए आउँदै आएन, किन आएन भनेर कोर्रा हान्ने त्यस्तो अलिक कम हुँदो रहेछ। र यो आर्थिक नीतिको पहिला चाहिँ पार्टीकै कुरा गरौँ, पार्टीले मध्यमवादी मध्यम मार्ग धार अप्नाएको हो सुरुवाती समयदेखि, यानि लेफ्ट पनि होइन राइट पनि होइन, मध्यम मार्गतिर। केही केही विषयहरूमा चाहिँ राइट अन्तर्गतका विषयवस्तु पर्न सक्छन्, केही केहीमा लेफ्ट अन्तर्गतको विषयवस्तु पर्न सक्छन्, तर ठ्याक्क लेफ्ट र राइट होइन भनेर हामीले पहिल्यैदेखि बुझाउने कोसिस गरिरहेका थियौँ। अहिले अलिअलि समाज चाहिँ यो बुझ्न तयार भएको हो कि हो कि भन्ने अवस्था छ, तर ठ्याक्कै यस्तो हुँदै हुँदैन भन्ने पनि एउटा वर्ग त छँदैछ। हामीले मुख्य गरी चाहिँ उद्यमशीलतालाई प्रवर्धन गर्नुपर्छ र राज्यले चाहिँ उद्यमीहरूलाई एउटा सेफ्टीको नेट चाहिँ क्रिएट गरिदिनुपर्छ। अब लगानीकर्ताहरूलाई लगानी सुरक्षा नै हुन सकेन अथवा लगानी गर्ने वातावरण नै छैन भनेदेखि त उसले लगानी पनि गर्न नआउने भयो, त्यो एउटा विषय भइहाल्यो। र अर्को कुरो चाहिँ लिबरल इकोनोमीमा चाहिँ बढी ध्यान चाहिँ पार्टीको नीतिले दिएको छ। जस्तै सरकारले नै धेरै आएर चलाउने भन्दाखेरि पनि सरकारले समन्वयनकारी भूमिका मात्र निर्वाह गर्ने हो, धेरै कन्ट्रोल गर्ने मेकानिजमबाट जान हुँदैन भन्ने चाहिँ पार्टीले नीति पनि लिएको छ। र अहिलेको अवस्थामा जस्तै देशमै हेरौँ, गणतन्त्र आइसकेको अवस्थामा पनि केही अब मेरै पार्टीको पूर्व अध्यक्ष हुनुहुन्छ जो अहिले राप्रपा गइसक्नुभयो, उहाँहरूको पार्टीगत एजेन्डा नै भइसक्यो कि अब देशमा चाहिँ राजालाई लिएर आउनु पर्यो, कुनै न कुनै हिसाबले सेरेमोनियल हुन्छ कि सेरेमोनियल हुँदै पछि चाहिँ त्यो लडाइँ चाहिँ एक्जिक्युटिभ पावर लिनेसम्म नै पुग्छ भन्ने पनि एउटा एङ्गलबाट चाहिँ मैले चाहिँ त्यसरी हेर्छु। तर गणतन्त्र आइसके पछाडि पनि त्यसरी आउन पर्यो, यो चाहिँ ए सबै भत्ताभुङ्ग भयो भन्ने खालको जुन कथा जुन यसरी गइरहेको छ, यसलाई चाहिँ अझ केलाएर हेर्ने हो भन्दाखेरि चाहिँ अर्थतन्त्रसँग चाहिँ बढी सम्बन्धित छ जस्तो लाग्छ। कुन तन्त्रसँग अब मान्छेलाई चाहिँ मतलब भएन कि अर्थतन्त्र बलियो हुनु पर्यो, हामीले चाहिँ यहीँ बसेर राम्ररी जागिर राम्ररी व्यवसाय गर्न पाउनु पर्यो भनिरहेको अवस्थामा यो अवस्था बदल्न चाहिँ सायद हामीहरू एकजुट हुनुपर्छ कि जस्तो लाग्छ। र हामीहरूले भनेकै कुरामा हामीहरू अझै पनि केमा चाहिँ अडिग छौँ भनेदेखि उद्यमीहरूलाई कठिन प्रक्रिया जबसम्म दिन्छ तबसम्म चाहिँ हामीले नयाँ उद्यमी किन बनेनन् भनेर प्रश्न सोध्नु बेकार हुन्छ। जबसम्म व्यवसाय गर्नेहरू, बिजनेस गर्नेहरूलाई चाहिँ यिनीहरू धेरै नाफा नै केन्द्रित हुन्, यिनीहरू चोरै हुन् भन्ने हिसाबले चाहिँ जबसम्म प्रशासनले, जबसम्म सरकारले त्यो नजरले हेर्छ तबसम्म व्यवसायीहरूलाई प्रोत्साहन हुँदैन। त्यस कारणले प्रोत्साहनको नीति नअपनाइकन जहिले पनि दुरुत्साहन र हेलाको नजरले सरकारले हेर्न हुँदैन भन्ने चाहिँ विवेकशील साझा पार्टीको र हाम्रै पार्टीको पनि ठम्याइ छ। र मान्छेले करेक्ट भन्नुभयो, वैकल्पिक राजनीति भनेको काम गर्ने शैली प्रमुख त्यो फरक हुनुपर्छ भन्ने मैले अगाडिको सेसनमा राखेँ भनेदेखि भित्रको सार पनि फरक चाहिँ हुनुपर्छ। सारै फरक नभइकन रूप एकैचोटि फरक चाहिँ हुँदैन, रूप र सारको सङ्गम नै हो भन्ने कुरा लाग्छ। र अन्त्यमा चाहिँ म के पनि भन्न चाहन्छु, अपिल गर्न चाहन्छु भनेदेखि वैकल्पिक राजनीति गर्नुपर्छ र वैकल्पिक राजनीति भनेको चाहिँ भविष्य पनि प्रोग्रेसिभ हिसाबले लान सकिन्छ भन्ने खालको राजनीति गर्ने जसले हामीले सोचिरहेको छौँ, हामी चाहिँ सिरियस हुनुपर्ने टाइम चाहिँ आइसक्यो। किनभने जुन यो हौवा, यो हल्लै हल्लामा चल्ने खालको क्रियाकलाप जसरी अहिले भइरहेको छ, यो चाहिँ कतिखेर सल्किएला अथवा कतिखेर चाहिँ कुनै दुर्घटना लिएर आइदेला भन्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले हामीले चाहिँ गम्भीर भएर अब चाहिँ ल विगतमा जे भयो भयो, अब हामी वैकल्पिक राजनीति गर्ने भनेकाहरूले चाहिँ अर्थतन्त्रकै विषय जनताले प्रमुख मानेका छन् भनेदेखि अर्थतन्त्रभित्र पनि कुन कुन विषय प्रमुख मानेका छन्, ल टेबलमा लिएर आउँ, ल छलफल गरौँ, ल एकत्रित भौँ भनेर हाम्रो यो संविधानको रक्षा र हाम्रो लोकतन्त्रको रक्षा गर्न चाहिँ हामीले ढिलाइ गर्न हुँदैन भन्ने पनि यो मेरो मात्र बुझाइ होइन कि हाम्रो पार्टीको पनि बुझाइरहेको छ। र यति भन्दै यो त मेरो पालो पनि सक्यो होइन त? मेरो पालो सकिनुभन्दा अगाडि एउटा कुरा म राख्न चाहन्छु। यो अहिले सबै कुरा डिजिटल्ली भइरहेको भएर पहिला पहिला जुन हामीले दुर्व्यवहार चाहिँ फिजिकल स्पेसमा भोग्नु पर्थ्यो, अब चाहिँ यो डिजिटलमा रूपान्तरण भइसकेको छ। र यो दुर्व्यवहार चाहिँ यतिसम्मको हुन्छ, कमेन्टबाट र मेसेजबाट दुर्व्यवहार हुन्छ। अब छोरी मान्छेहरूको मेसेजको इनबक्समा हेलो हाई खाजा खानुभयो खाना खानुभयो भन्ने त्यो दुर्व्यवहारलाई चाहिँ अब दुर्व्यवहार मान्न छोडिसक्यो, अधिकांश पुरुषहरूले पठाउनुहुन्छ। तर कमेन्टमा जसरी उहाँहरूले चाहिँ अश्लील मात्र होइन, हामीहरूको परिवारलाई लिएर, हामीहरूको नितान्त निजी विषयहरूलाई लिएर र जसरी गाली गलौजका शब्दहरू बिना कारण आउँछन्, त्यसको लागि चाहिँ हामीले एकजनाले एक्लै भिड्न पर्ने हो कि हामीहरूको महिलाहरूको चाहिँ एउटा डिजिटल सञ्जाल, डिजिटल सङ्गठन हामीले बनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ कुनै कमेन्टमा मानसीजीलाई कसैले चाहिँ तथानामी गरेछ भनेदेखि म त्यहाँनिर आएर रिप्लाई गर्न सक्छु कि सक्दिनँ, मलाई कुनै वादले त्यतिखेर रोक्छ कि रोक्दैन, महिलाको नजरले मात्रै उही महिला नेतालाई चाहिँ यसले बेकारमा दुःख दिइरहेको छ भन्ने नजरले हामीले हेर्न सक्छौँ कि सक्दैनौँ, यो चाहिँ मेरो प्रश्न तपाईँहरूलाई भयो। मेरो आफ्नो उत्तर चाहिँ मैले चाहिँ सकिरहेको छु। जुनै पार्टीको नेताहरूलाई पनि यदि विषयभन्दा बाहेक गएर कसैले गाली गरेछ भनेदेखि म चाहिँ जाई लाग्ने किसिमको मान्छे हो। यहाँहरूले चाहिँ फेसबुकमा पनि त्यसरी हेर्न सक्नुहुन्छ। र म अनुरोध तपाईँहरू पनि एकअर्कालाई, हामीहरू पनि सम्पूर्णजना एकअर्कालाई चाहिँ डिजिटल माध्यमबाट पनि साथ दिउँ, यो अनलाइन दुर्व्यवहारसँग चाहिँ सँगै मिलेर लडौँ।